यो हाम्रो एउटा टिममा एकमात्र महिला साहित्यकारको रूपमा हुनुहुन्छ, महिला चाहिँ हाम्रो नेत्री पनि हुनुहुन्छ उहाँ निर्मला प्रधानज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय मित्रप्रसाद थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देवी प्रसाद घिमिरेलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामीसँग एकजना जेनजी भाइ युवा साहित्यकार हुनुहुन्छ आश्विन धिताल, आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँ पनि जेनजीमै पर्नुहुन्छ र आदरणीय साहित्यकार खास गरी गजलकार अनिल आचार्यजीलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अघि महजोडीमा सँगै नाम राख्नु परेमा यहाँ भुलबस तल आएको छ र उहाँ सङ्गीतको पारखी र शिवगञ्जलाई पनि हतार हतार गरेर छिट्टै आउने आदरणीय रेवती रमण खनालज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय साहित्यकार लेखक स्रष्टा आदरणीय वीरेन्द्र थोक्लियाङ सरलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आदरणीय सर नारायण भट्टराईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तपाईँ के ढोकामै हो?
होइन, म यतै छु, म एकदम काममा छु, ड्युटीमा छु।
ए ल ल, उहाँको काम पनि छ। र त्यस्तै गरी छुटाउनै नहुने व्यक्तित्व हामी यहाँ यो चाहिँ श्री अन्तुसँग सम्पर्क सूत्रको रूपमा रहनुहुने आदरणीय हामी सबैका गुरु, अत्यन्तै फरासिला व्यक्तित्व, साहित्यकार, लेखक युद्धप्रसाद लामिछानेज्यूलाई पनि आसन ग्रहणको लागि म यहाँ तपाईँलाई कुर्सीले प्रतीक्षा गरिरहेको छ हजुरलाई। र यहाँ
कुमार श्रेष्ठ गाडी।
कुमार गाडी गुरुजी कुमार श्रेष्ठजीलाई पनि आसन ग्रहणको लागि कहाँ हुनुहुन्छ? ल आसन ग्रहणको लागि गुरुजीको नाम थाहा भएन।
अर्को सहचालक भाइलाई, सहचालक भाइ।
चालक शिक्षक भएका, जनप्रतिनिधि भएका यहाँ चाहिँ हामीले दृष्टान्त देख्न पायौँ। र वास्तवमा एउटा गुरुलाई त्यहाँभन्दा गौरव हुने, त्यहाँभन्दा सम्मान हुने कुनै पनि ठाउँ छैन कि आज यो युद्धप्रसाद त्यो झापाको त्यो ठाउँमा एउटा बुढो मान्छे मात्रै देख्छ होला, तर आज हामीले थाहा पायौँ युद्धप्रसाद को रहेछ।
भवनको मालिक कता छ?
र वास्तवमा युद्धप्रसाद को रहेछ आजको यो माहौलले हामीलाई सजग गराएको छ कि एउटा असल गुरु, एउटा राम्रा चेलाहरूको चाहिँ नि उहाँले चाहिँ नि जन्माउनु भएको रहेछ। उहाँको चाहिँ योगदान हामीले देख्यौँ, बुझ्यौँ, आफैले अनुभव पनि गऱ्यौँ।
भवनको छेउछाउ केही हुनुहुन्न, उता माथि सन्त च्याम्जङहरूको छेउमा छ मेरो जग्गा।
युद्धप्रसाद लामिछानेको यो एउटा सम्मान हामीलाई एउटा गौरव लागेको छ, हामीले सँगै लिएर आयौँ।
च्याम्जङ थाहा छैन।
र अब धेरै नगरिकन यो कार्यक्रम जे जति गऱ्यौँ हामीले,
सन्तबहादुर च्याम्जङ चिन्नुहुन्छ? त्यो छेउमा छ।
स्मारिका हामी प्रदान गरिदिनु
ल र हामीले जे जति कार्यक्रम गऱ्यौँ छोटो तर धेरै नै महत्त्वपूर्ण कार्यक्रम भयो। र हामीसँग त यो सतासीधाम_साहित्य_संगमको माहौलमा हामी सधैँ यति घोलमेल हुन्थ्यौँ नै, तर आज इलाम पनि जोडिन पायौँ। कुनै पनि चिजमा हामी रोटी पकाउँदा केही सोडाहरू चाहिँ नि मिसाउन पाइयो भने रोटी फुलेर राम्रो बन्छ। आज त्यो चाहिँ नि इलामले हामीलाई सोडा थप्ने काम गरेको छ। अब हाम्रो सतासीधाम_साहित्य_संगम चाहिँ सोडा सहितको चाहिँ नि होइन, त्यो सोडालाई अब हामीले उहाँहरूले भावमा बुझ्नुभयो, मैले भन्न जानिनँ।
त्यो सोडालाई के भन्छ? होइन, भाषा छ नि, दाउन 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 भन्छ क्या त्यसलाई।
अब दाउन त्यो दाउन चाहिँ यहाँ यो सतासीधाम_साहित्य_संगमलाई चाहिँ राम्रो बनाउने, सुन्दर बनाउने दाउन चाहिँ यहाँहरूले थप्नु भएको छ होइन।
फुल्ने भयो मजाले।
फुल्ने भयो, हामीले चाहिँ फुल्ने भयो, गदगद भयौँ, पटक पटक भन्नुभयो, हरेकले भन्नुभयो। र यो चाहिँ नि यो कुरा यहाँभन्दा तपाईँहरूले हामीलाई भन्नु नै छैन।
होइन, हामी इलामवासीलाई त यो कार्यक्रम त के पो गर्यो त, कता हो कता पो गर्यो।
र अब हामी ढिला नगरिकन हामी केही सामग्रीहरू पनि छ सतासीधाम।
सन्त तिलकामा छ। आहा छ अन्तु नगरी रमिता छ भव्य, देखिन्छ प्राकृत कला अतिरम्य सभ्य। भर्छिन् बुटा प्रकृति नित्य सबै कुनामा, खुल्दो छ यौवन छटा हरिया मुनामा, खुल्दो छ यौवन छटा हरिया मुनामा। दिन्छिन् सुदृष्टि सविता शुभ प्रात आई, उल्लास बास जनको दिलमा जमाई। श्री अन्तुको सरल मौलिक यो चिनारी, विख्यात भो मुलुकमा शुभ दीप बाली, विख्यात भो मुलुकमा शुभ दीप बाली। माधुर्य कोकिल गला वनकन्दरामा, गुन्जिन्छ शान्त रसको छुपी पालुवामा। बन्धु छ सुन्दर अझै थपिँदो छ नित्य, श्री अन्तुको उदय यो रहने अनन्त, श्री अन्तुको उदय यो रहने अनन्त।
चापा गुराँस उभिए भरि शैल शोभा, माया मिठो प्रकृतिको दिन रात मिल्दा। श्री अन्तुको सकल दिव्य बन्यो बनाए, रच्ने कला प्रकृतिले सब यहीँ खन्याए, रच्ने कला प्रकृतिको सब नै खन्याए। अन्तिम। लाग्दैछ अन्तु तलमा मनले रमाऊ, श्री अन्तुको विपुल गर्वसँगै हराऊ। लाग्दैछ अन्तु तलमा मनले रमाऊ, श्री अन्तुको विपुल गर्वसँगै हराऊ। जागेर प्रात पलमा नव सूर्य हेर्दै, आनन्दमा सयरहँ दिल चित्त भर्दै। जागेर प्रात पलमा नव।
घुम्न निस्कन्छु तराईदेखि हिमालसम्म, झापादेखि चाँदनी दोधारासम्म, ओलाङचुङ गोलादेखि दार्चुलासम्म। यात्रा गर्दै गर्दा कतै मेरा टायर खिए, कतै मेरा पाइताला खिए, कतै घिर्लिङका पाङ्ग्रा खिए। मेरा नयनले दृष्टि लगाएको देश, मेरा पाइतालाले स्पर्श गरेको देश। आहा, उकाली ओह्रालीको श्रृङ्खला, पहाड मधेस भिर पखेराको सङ्गम, नदी परिवेष्टित निला पहाड, स्वर्णिम चाँदीमय हिम छटा। मलाई लाग्यो अलौकिक संसारमा रम्दैछु, अनकन्टारमा पनि हाँस्दैछु, पीडा सम्हालेर रमाउन खोज्दैछु, स्वादहरूको अनेकता चाख्दैछु। झापाली भक्काको सादापन, झापाली भक्काको सादापन, जुम्ली स्याउको ताजापन, हिमाली यार्सा गुम्बाको तागत, भक्तपुरे जुजुधौको मिठास, वाह, कर्णाली नदीको स्वादिलो माछा, इलामेली चियाको गम्भीर नसा। म आन्तरिक पर्यटक।
हाँस्दैछु। अत्यन्तै सान्दर्भिक, सबै क्षेत्रलाई छोएको, विद्रोह बोलेको र एउटा व्यङ्ग्यात्मक छोटा प्रस्तुत गरिएको कविता
तारा इन्दु र स्वर्गको सब खुसी घाँटी यहीँ झार्दछन्। तारा इन्दु र स्वर्गको सब खुसी घाँटी यहीँ झार्दछन्। माओ स्टालिन मार्क्स लेनिन यिनी नेपालमै हार्दछन्। तिम्रो भाषण बाजा।
छ। यो उहाँ साहित्यकारको कलम अगाडि बढेको छ, उहाँको हृदयले त्यो देखेको छ, दिलले त्यो बुझेको छ र यो सन्देश उहाँको एउटा निकै नै गहकिलो एउटा व्यङ्ग्य र एउटा विद्रोह पनि हो र यो साहित्यमा प्रकट भएको छ। साहित्यकार मित्रलाई धेरै धेरै धन्यवाद। यस पछाडि मैले यदु सर र रेवती सरलाई भनिसकेको छु। सर तयारी हो?
यो पछाडि कि यो त्यहाँ डिभाइस मिलाउनु पर्छ।
यसको पनि पछाडि गरौँ त।
यसको पछाडि गरौँ न।
यसको पनि पछाडि गर्न सकिन्छ।
डिभाइस मिलाउनु।
परिचय युद्धप्रसाद लामिछाने। योभन्दा 20 वर्ष अघि यस क्षेत्रको माध्यमिक विद्यालयको शिक्षण सेवा गरेर यहाँबाट आजभन्दा 22 वर्ष अगाडि मेरो बसाइँ शिवशताक्षी वडा नम्बर 2 मङ्गलबारे नजिक ब्याङडुक्रा गाउँमा गएको हुँ र मेरा सहृदय विद्यार्थी चेलाहरूसँग भेट हुँदा कता कता सुखानुभूतिको अनुभव पो भइसकेको छ मलाई त।
हजुर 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 हजुर।
धन्यवाद।
ल हुन्छ। हजुरको?
म फुलप्रसाद ढकाल, इलाम सूर्योदय नगरपालिका 1 गोर्खे।
हजुर
यसो साहित्यका के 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 कुराहरू लेख्छु र वाचन गर्छु।
हजुर हजुर।
म अहिले शिक्षण पेसाबाट निवृत्त भएको 3 वर्ष भयो। हवस्, धन्यवाद।
ल हजुरलाई धेरै धेरै धन्यवाद। झापाबाट साहित्य सङ्गम, शिवशताक्षी साहित्य सङ्गमले यो कार्यक्रम आयोजना गरेकोमा यहाँलाई दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
झापाबाट आएर हामीलाई अतिथि बनाउनु भयो। अब सर्वप्रथम यहाँहरूप्रति हामी ऋणी छौँ। हामी आयोजक हुनुपर्ने यहाँहरूको आयोजनामा हाम्रो ठाउँमा आएर कार्यक्रम गरिदिनु भयो।
हजुर
यसको लागि हामी धेरै धेरै
हजुर
होइन म्याडम, त्यता जाउँ होला, पानी पऱ्यो।
कृतज्ञ छौँ, ऋणी छौँ। अरू के भन्छु भने यस्तो
यता आउनु भयो राम्रो छ।
हजुर, हुन्छ हुन्छ,
कार्यक्रमहरू अवसरहरू जुटिरहन्, साहित्यको उन्नयनमा हाम्रो सबैको सद्भाव बढोस्, यसलाई माथि पुर्याउन हामी लागौँ।
हजुर,
मैले यति भन्छु।
धन्यवाद, धन्यवाद सर।
घर कुनापा 2 पशुपति नगर, एकदम भारतको बोर्डरमा जोडिएको ठाउँ हो।
अध्यक्षजी आउनुभयो, ल मैले यहाँ सबैलाई ध्यान आकर्षण गराएँ त एकछिनलाई। ल निर्मलाजी,
हजुर,
म यसो
अब हजुर हामी यो
आउँदैछु सर।
अनि म विशेष गरेर साहित्यमा भर्खर भर्खर नै भनौँ, बुढेसकाल लेख्नु त धेरै पहिला लेख्थेँ, तर बुढेसकालमा अहिले चाहिँ अलिकति तिखारिँदै जाँदैछ,
कार्यक्रमलाई हामी छिटो छिटो मिठो तरिकाले चाहिँ सञ्चालन गर्न गइरहेछौँ। र अब
हजुर,
अन्तर जिल्ला साहित्यिक भेटघाट कार्यक्रम तथा कविता वाचन कार्यक्रम आज
हतारिँदैछ। म विशेष गरेर यतापट्टि भन्दा भारतपट्टि नै म त्यहाँको सङ्घ संस्थातिर आबद्ध पनि छु।
ए हजुर,
यो रेड
हजुर,
धन्यवाद, धन्यवाद।
चिल्ली कटेज श्रीअन्तुमा पर्यटकीय
हजुरको पनि
नमस्ते, म सन्तोष लिम्बू, मेरो घर सूर्योदय नगरपालिका 5 समालबुङ हो।
नगरी श्रीअन्तुमा हामी सम्पन्न गर्न गइरहेका छौँ। शताक्षी धाम साहित्य सङ्गमको
धन्यवाद।
हजुर नमस्कार, मेरो नाम ओमकार शर्मा, मेरो
आयोजनामा आज यो विशेष दिनमा विशेष
कार्यक्रम
सुनपा 4
कार्यक्रममा हामी उपस्थित भएका छौँ।
सधैँ रह्यो।
हामीले इलामका साहित्यकारज्यूहरूलाई पनि आमन्त्रण गरेका
तकपत हो र उहाँदेखि तपाईँहरू सम्झेर यहाँ अन्तु आइदिनु भएको छ।
हजुर,
छौँ र उहाँहरू आइसक्नु भएको छ र आउने क्रम जारी नै रहेको छ।
एकदमै आभारी छौँ हामी सम्पूर्ण अन्तुवासीको तर्फबाट हामी आभार व्यक्त गर्न चाहन्छौँ।
हामी जे जति छौँ, हामी एउटा
धन्यवाद, धन्यवाद। हजुरको
नमस्कार, म कमल अर्याल, घर मेरो यही हो,
सानो समूहमा तर उत्कृष्ट र विशिष्ट
हजुर,
नजिकै हो, सूर्योदय नगरपालिका वार्ड नम्बर 4 तकपत हो।
कार्यक्रममा हामी सहभागी हुँदैछौँ। र सबैभन्दा पहिले म यो समयको
यहाँ कार्यक्रम गर्नुभयो
समकालीन साथीहरू।
पाबन्दीलाई मध्यनजर गर्दै यो कार्यक्रमलाई
तपाईँहरूलाई धेरै हामी।
ओमकार सर,
छिटो अगाडि
हस्, धन्यवाद, धन्यवाद।
काम गर्दैन यसबाट।
बढाउन अनुमति चाहन्छु।
अविरल चलिरहोस्, हाम्रो साहित्यिक यात्राले पूर्ण विराम नपाओस्, थालनी होस् र हामी बिचमा चाहिँ एक अर्काका सिर्जनाहरू चाहिँ साटासाट हुन, आदान प्रदान हुने अवसर पनि प्रदान होस्। यहाँहरू त्यता शिव सतासी हाम्रो चाहिँ सतासीधाम साहित्य सङ्गमसँग शिव सतासी नगरपालिकातिर आउँदाखेरि हामीसँग सम्पर्क होस्। त्यहाँ पनि हामीले चाहिँ यसै गरेर चाहिँ सभ्य र भव्य कार्यक्रम गर्ने अवसर प्राप्त गर्न चाहिँ सकौँ र सेतुको काम गरिदिने यहाँ जनक माविका चाहिँ पूर्व प्रधानाध्यापक हाम्रो आदरणीय सर शिक्षक आदरणीय सरिता प्रसाद मिश्र हुनुहुन्छ। उहाँले चाहिँ सरी म अझ पहिले परै गएछु, युद्धप्रसाद लामिछाने छ भन्दै आजको कार्यक्रममा यहाँहरूले चाहिँ यो हामीलाई श्री अन्तु यो सूर्योदय नगरपालिकाकै परिसरमा भए पनि यहाँहरू निकै टाढाबाट आउनुभएको छ, यहाँहरूले समय हामीलाई दिनुभएको छ, त्यसको लागि चाहिँ हार्दिक सम्मान गर्दै यहाँहरूप्रति यो संस्था सम्मान व्यक्त गर्छ।
युद्धप्रसाद लामिछाने।
बालिकाहरू कतै जस्तामुनि गुम्सिएका, कतै झ्यालढोकाविहीन कोठामा कठाङ्ग्रिएका, अरे तुइनमा झुन्डिएर नदी पार गरिरहेका। म आन्तरिक पर्यटक दूरबीनबाट यस्तै यस्तै देख्दैछु। पहाडको अग्लो डाँडाबाट तलतिर निहाल्छु। तिनै बालबालिका तल खोलाको बगरमा कोही सडक पेटीमै रात बिताउँदै असरल्ल जीवन जिएको देखेँ। अभाव र बाध्यताले गाँजेको देखेँ। महल र झुपडी बीच विशाल खाडल देखेँ। म आन्तरिक पर्यटक देश दर्शनमा निस्केको छु। दुर्भाग्य, म तीर्थयात्री बन्न सकिनँ। म शौखिन यात्री पनि हुन सकिनँ। म कल्पनामा डुब्छु। म एक पदयात्री, म एक सहयात्री। नियतिसँगै बाँच्दैछु, सुन्दर भूमिमै नाच्दैछु, श्री अन्तुको घामसँगै हाँस्दैछु, श्री अन्तुको घामसँगै हाँस्दैछु। धन्यवाद।
छेपारे ठग बेइमान असती अन्धा अघोरी सबै निर्धा ठग्न सिपालु छन् कतरा छैनन् कमी कोही कतै। काला दाग काला करतुत छोप्त छौ अब भने टिक्छौ कहाँ तिमी। ठोक्रा भाषणले उखानहरूले टुक्का र बेच्दै छ कि देशले। स्वार्थी खेल खेलाउँदै दिन दिनै ताना र बाना बुनी ठुलो सुर गरेर गर्जन गरे टिक्छौ कहाँ तिमी। ठुलो सुर गरेर गर्जन गरे टिक्छौ कहाँ तिमी। धन्यवाद।
विदेशीकै छ त भने टिक्छौ कहाँ ए तिमी। वास्तवमा विदेशीको खर्ल्याङखुट्टी भएर टिक्न सकिँदैन। आफ्नो स्वदेशी माया हुनु पर्यो, स्वदेशी मुटु हुनु पर्यो। कविताको सन्देश धेरै नै व्यञ्जनापूर्ण छ। हामी यो कवितालाई सम्मान गर्छौँ। यो इलामेली भूमिमा सृजित यो कविता यो झापाको लागि सन्देश रहेको छ। कविता निकै मिठासपूर्ण।
हामीलाई गर्व लागेको छ आज यहाँ आउन पाउँदा। उमा सरलाई विशेष धन्यवाद दिन चाहन्छु, साहित्य सङ्गमको अध्यक्ष महोदयलाई। यसै गरी सम्पूर्ण टिमलाई स्वागत गर्दै, यो त्यति राम्रो त पक्का आज हुँदैन, किनभने हामीलाई त हार्मोनी चाहिन्थ्यो, हार्मोनी छैन।
गढ दोमुखामा रमाउ है रातमा, अर्जुन धारा किचक बध विराटको पोखरी, पाथिभरा धाम डुली घर जाउँ है सुस्तरी, पाथिभरा धाम डुली घर जाउँ है सुस्तरी।
आहा।
भनौ कथा सुनौ गीत इलामेली कविका, भनौ कथा सुनौ गीत इलामेली कविका, आँखाभरि खिची लान्छौ छवि चित्र रविका। यसै गरी फेरि फेरि आउन पाइयो शिलामा, न्यानो माया गर्नेहरूलाई गर्छौँ हामी सलाम। यसै गरी फेरि फेरि आउन पाइयो शिलामा, न्यानो माया गर्नेहरूलाई गर्छौँ हामी सलाम। न्यानो।
अपराह्न निकै समय गइसकेको छ, तथापि पनि उहाँहरू चाहिँ एउटा साहित्यिक यो यात्रामा सहभागी हुन भनेर आइदिनु भयो। उहाँहरूलाई हाम्रो तर्फबाट हार्दिक हार्दिक धन्यवाद छ। र यस्ता हाम्रा चाहिँ सम्बन्धहरू, यस्ता कार्यक्रमहरू चाहिँ आगामी आगामी दिनमा पनि हुन सकुन् भन्दै यहाँहरूको उपस्थितिको लागि पुनः धन्यवाद दिँदै अहिले
साहित्यमा पर्यटनलाई जोड्दै हामीले जुन यो कार्यक्रम आयोजना गऱ्यौँ, यो एउटा हाम्रो संस्थाले एउटा अलिकति नयाँपन दिने प्रयास गर्दै जाँदा यो क्रममा हामी आइपुग्यौँ। र यो हाम्रो हरेक महिनाका निश्चित कार्यक्रमहरू रहेका छन् र यो चैत महिनाको कार्यक्रम चाहिँ यो साहित्यमा पर्यटनको पनि कार्यक्रम रहेको हुनाले गर्दा हामी आइपुगेका छौँ र आज अतिथिज्यूहरूसँग साक्षात्कार हुन पायौँ र यो इलामको साहित्य र झापाको साहित्यमा हामी तालमेल गरेर फेरि पनि यो हाम्रो कोशी प्रदेशको साहित्यलाई अगाडि बढाउनको लागि हामीसँग यो सर नगरौँ न। धेरै धन्यवाद रेवाज सरलाई, यहाँले धेरै नै प्रयास गरेर यो ध्वनि यन्त्रलाई तयार तथा कविता वाचन कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आजका प्रमुख अतिथिका रूपमा सूर्योदय नगरपालिका वार्ड नम्बर 4 का वडा सदस्य आदरणीय जीवनकान्त नेउपानेज्यू उपस्थित भइसक्नु भएको छ। उहाँलाई म यहाँ अगाडि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जीवनकान्त नेउपानेज्यू र आजको प्रमुख अतिथिको रूपमा उहाँलाई आमन्त्रण हामी गर्दछौँ। र त्यस्तै गरी सूर्योदय नगरपालिका वडा नम्बर 4 का वडा र यहाँलाई।
म चाहिँ पाउनु भए अब यसमा अलिकति दुःख लागेको छ र आभार व्यक्त गर्छु यो टिम सबैलाई। अनि थोरै इलाममा हाम्रो उद्देश्य मैले अघि सुने, हाम्रो पर्यटन प्रवर्धन, पर्यटन र साहित्य अनि साहित्यिक भेटघाट भन्नुभएको छ। हाम्रा यस्ता महत्त्वपूर्ण उद्देश्यका साथ यहाँहरू हाम्रो ठाउँमा आइदिनु भयो, म ऋणी छु। हाम्रो इलामको साहित्यिक टिम, सङ्घ संस्था र सबै स्रष्टाहरू ऋणी छौँ। यही कुरा प्रतिबद्धता जाहेर गर्छु र इलामको पहिलो साहित्यिक पङ्क्ति, साहित्यिक सिर्जना हाम्रो सन्त ज्ञानदेव दासका थोरै शब्दले यहाँलाई स्वागत गर्छु। इलामको सिलाम फाकफुकको तोरी तेलाउँछ तुरुरु, बालककाललाई सम्झेर ल्याउँदा मन रुन्छ ढुरुरु। यो रुम्जाटारको कोदोको पिठो निर्गुणको दाउन, यो रुम्जाटारको कोदोको पिठो निर्गुणको दाउन, धर्म र कर्म गुरुङले गरो छकपर बाहुन, धर्म र कर्म गुरुङले गरो छकपर बाहुन। यही नेपाली साहित्यको प्राथमिक कालका पङ्क्तिसँगै यहाँहरूलाई स्वागत गरेँ र मेरो एउटा कविता यहाँहरूलाई सुनाउँछु। महादशा कलुषता सन्तास जहिले पनि, काला रात उदास त्रास मुटुमा दन्कन्छ आगो पनि, सिङ्गो राष्ट्रियता उडेर शर्मा बिलो बनाएपछि, खर्लेङ खुट्टी विदेशीकै छ त भने टिक्छौ कहाँ तिमी, भ्रष्टाचार दलाल चोर भतुवा पाल्छौ बिचौली पनि, आफ्नै आँगन पुर्दछौ त कसरी, भण्डार खन्दै तिमी, आफ्नै थालमा बसेर सबदिन खान्छौ पिरामा तिमी, आफ्नै भक्त छिराई उच्च पदमा टिक्छौ कहाई तिमी। बोलीमा भर छैन छैन मनमा दया र माया रति, माटोको ममता रहेन मुटुमा होला र के उन्नति। नेपालीपनको विरासत सबै बेचेर हिँड्ने तिमी जान्छौ।
अघि सन्त सरले पनि भनिहाल्नुभयो, कवी हुनको लागि अलिअलि पागल हुनैपर्छ भने जस्तै यो चाहिँ एउटा कविता चाहिँ प्रेत आत्मा हुन त यो कुरालाई हामी कति विश्वास गर्छौँ है, गर्दैनौँ।
सोध्नु त ज्याकेट यति मात्रै हो, टोपी अनि ज्याकेट
मेरो कविताको शीर्षक चाहिँ गुमनाम कविको प्रेतात्मा।
ओहो, शीर्षक
हजुर, गुमनाम कविको प्रेतात्मा।
माइक अन गर्ने।
हेलो, गुमनाम कविको प्रेतात्मा मेरो कविताको शीर्षक भयो। यत्तिकै
फेरि आयो।
हेलो हेलो
आयो, ल आयो, ल आयो।
इको अलिक घटाइदिनु यो कविता।
कविता वाचन कार्यक्रमका सभापतित्व गरिरहनुभएका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि, विशेष अतिथि तथा सम्पूर्ण साहित्य अनुरागी आदरणीय महानुभावहरू, आज एकदमै खुसी पनि लागेको छ, अनौठो पनि लागेको छ, आफ्नै आँगनमा अतिथि हुन पाइएको छ।
उनीको टोपी उनीको
तर एउटा अत्यन्त सुखद अवसर तपाईँहरूले हामीलाई दिनुभएको छ।
तल यो रुम होइन तल्लो।
अझै आज त्यति खुलेको छैन। यो चाहिँ डाँडातिरै यो कार्यक्रम गर्न पाएको भए अझ यसलाई अझ मजाले परिष्कृत तरिकाले गर्न पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने लोभ जागेर आयो आज यो देख्दा चाहिँ। र यति मिठो मिठो स्तरीय साहित्यहरू सुन्ने अवसर हामीलाई दिनुभयो, त्यसको लागि त हामी अत्यन्त ऋणी छौँ, अत्यन्त आभारी छौँ। र आगामी दिनहरूमा आजबाट सुरुवात भएको छ, अब हामी बिस्तारै जोडिँदै जानेछौँ र आगामी दिनहरूमा अन्तु डाँडैमा बसेर फेरि यस्तै मिठा कार्यक्रमहरू गर्न पाइयोस् भन्ने कामना पनि गर्न चाहन्छु। र साथमा अब आज हाम्रो आदरणीय गुरु युद्ध प्रसाद लामिछाने सरको सँगै बसेर आज एउटै स्टेजमा बस्ने यो अवसर पाइयो। सरलाई धेरै पछि सरको दर्शन गर्ने अवसर मिल्यो। हामीलाई सरले कान मोल्दै सानोदेखि पढाउनु भएको, आज उहाँसँगै बसेर यसरी कार्यक्रम सेयर गर्नु पाउँदाखेरि अत्यन्त खुसी लागेको छ। र यो कार्यक्रममा जोडिनु हुने सम्पूर्ण महानुभावहरूप्रति आभार व्यक्त गर्न चाहन्छु हामी सम्पूर्ण श्री अन्तुवासीको तर्फबाट। र यस बिचमा मैले हाम्रो नदी सरको पनि नाम छुटाउनु हुँदैन, उहाँले यो आफू उपस्थित हुन नसके पनि उहाँले नै यो कार्यक्रम गर्नुभएको हो यहाँको लागि चाहिँ, र उहाँलाई पनि म स्मरण गर्न चाहन्छु। र अब समय धेरै छैन र म एउटा सानो कविता, मलाई चाहिँ सुन्न मनपर्ने मान्छे, म चाहिँ लेख्न खासै आउँदैन र पनि कहिलेकाहीँ अब
Bluetooth mode.
लेख्ने भएपछि मात्रै यस्तो कार्यक्रममा जान पाइन्छ, त्यो भएर कहिलेकाहीँ कोर्ने गर्छु।
ओमकारजी माइकबाटै खोल्नु
म अलिकति भाग्यमानी पनि रहेछु है। हेलो
काटेर कविताको मात्रै खिचौँ।
यता के गरौँ सर, मिलाउनु।
हेलो। सर।